हाल विमानस्थलमा कतार एयरवेज र कुवेतको जजिरा एयरलाइन्सले राति 12 बजेपछिको नियमित उडान अवतरण गर्दै आएका छन्। कुवेतको जजिरा एयरलाइन्सले नेपाल आएर राति 1:05 बजे उडान गर्दै आएको छ भने कतार एयरवेजले राति 1 बजे उडान गर्दै आएको छ। यसैगरी नेपाल वायु सेवा निगमले राति 1 बजेर 25 मिनटमा नारिता उडानको स्लट पाएको छ। कम्पनीले आउँदो मार्च 2 तारिकदेखि जापानको उक्त गन्तव्यका लागि उडान सुरु गर्न लागेको हो। मालिन्दो एयरले पनि राति 12 बजेपछि उडानका लागि चासो देखाएको विमानस्थलले जनाएको छ। पूर्वाधार मर्मत सम्भार भएपछि इन्टरनेसनल एयरलाइन्सका स्टाफहरूले हाम्रो एयरपोर्टलाई उडान अवतरणमा सजिलो मानेका हुन्। नाइट फ्लाइटमा चासो देखाएका छन्। पछिल्लो समय नयाँ आएका एयरलाइन्स पनि रातिकै स्लटमा उडान गर्न चाहन हिचकिचाएका छैनन्। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले रात्रिकालीन उडान गर्दा विमानस्थलमा दिउँसो हुने एयर ट्राफिक कन्जेक्सन न्यून हुने विमानस्थलले जनाएको छ। प्राधिकरणका अनुसार समर सेड्युल तयार भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले रात्रि उडानको स्लट पाउनेछन्। मार्च 28 तारिकदेखि समर सेड्युल तयार पारेपछि इच्छुक कम्पनीलाई रात्रि उडानका लागि स्लट व्यवस्थापन हुनेछ। 2 वर्षअघि विमानस्थललाई 21 घण्टा सञ्चालनमा ल्याइएको थियो। 1 वर्षअघि गत अप्रिल विमानस्थल जीर्णोद्धारको काम सुरु भएको थियो। 8 महिना यता विमानस्थलमा सुरुवाती क्रममा कतार एयरवेजले मात्र रात्रिकालीन उडान गर्दै आएको थियो।